क्षेत्रको अवस्था हेर्दाखेरि सरकारी विद्यालयहरू जर्जर अवस्थामा छन्। त्यो जर्जर अवस्थामा रहेको सरकारी विद्यालयहरूलाई उपयुक्त ढङ्गबाट निकास दिने विषयवस्तुमा कालिका गाउँपालिका त्यति सहज ढङ्गबाट लागेको म देख्दिनँ। शिक्षक नियुक्तिका विषयहरूदेखि लिएर विद्यालयमा अनाधिकृत हस्तक्षेपदेखि लिएर धेरै चिजहरू गम्भीर विषयवस्तुहरू छन्। यसले गर्दा शिक्षा क्षेत्रमा बडो असर परेको देखिन्छ। एउटा शिक्षक महासङ्घको हैसियतले हेर्दाखेरि सबै शिक्षकहरूलाई समान ढङ्गको व्यवहार गर्ने आचरणको विकास हुनु पर्यो। त्यसपछि विद्यालयमा अनाधिकृत रूपमा हस्तक्षेप गर्ने व्यवहारको अन्त्य हुनु पर्यो र विद्यालयमा विद्यार्थीहरूलाई विद्यार्थी लक्षित कार्यक्रमहरू अझ सशक्त ढङ्गबाट प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्यो। जुन हामीले अगाडि वर्षहरूमा बढी धेरै प्रभावकारी ढङ्गबाट देख्थ्यौँ विद्यार्थी लक्षित कार्यक्रमहरू, अहिलेको यो कार्यकालमा हामीले त्यति राम्रोसँग देख्न पाएका छैनौँ। यो विषयवस्तु कालिका गाउँपालिका गम्भीर हुनु पर्यो, एउटा त्यो। अर्को कुरो त्यसपछि विद्यालयका धेरै विद्यालयहरू, सरकारी विद्यालयहरू धेरै चाहिँ नि अहिले भ्रष्टाचारमा एकदम लिप्त भएको देखिन्छ। यो विषयवस्तुमा गाउँपालिकाले कुनै किसिमका कार्ययोजना बनाएको पनि देख्दिनँ म। विद्यालयमा हुने सामाजिक परीक्षण सार्वजनिक गर्ने व्यवस्था गर्नु पर्यो। यसै गरी सार्वजनिक सुनवाई जस्तै एउटा कार्यक्रम सञ्चालन गरेर प्रत्येक विद्यालयको सामाजिक लेखा परीक्षण सार्वजनिक हुनु पर्यो, आय व्यय सार्वजनिक हुनु पर्यो। विद्यालयलाई भ्रष्टाचारको केन्द्र बनाउन पाइएन, यो गाउँपालिकाले एकदम ठोस ढङ्गबाट अगाडि बढाउनु पर्यो। अर्को पशु सेवाको विषयवस्तुमा कालिका गाउँपालिकाले लगभग पशु सेवामा दिँदै आएको सेवा सन्तोषजनक नै छ, त्यति नराम्रो छैन, तर पनि यसको सेवा विस्तारलाई अझ बढी प्रभावकारी बनाउनका लागि गाउँपालिका कार्यालय एकदम सचेत हुनु पर्यो। जस्तै उदाहरणको लागि हामीले दुग्ध सङ्कलन केन्द्र भनेर डिडिसी ल्यायौँ गाउँपालिकाको पहलमा। त्यो डिडिसीलाई सामान्य किसानहरूको मातहतसम्म पुर्याउने कार्य प्रत्येक वडामा डिडिसीको चाहिँ एउटा सेन्टर कलेक्सन गर्ने स्थानको छनौट र डिडिसीले अहिले सहकारी मार्फत गर्ने जुन किसिमको सहकारी मार्फत उनीहरूलाई चाहिँ अहिले दुध खरिद गर्ने किसिमको योजना बनाएको छ, त्यसको लागि एउटा व्यवस्थापन गरेर प्रत्येक वडामा दुग्ध सङ्कलन केन्द्र स्थापना गरेर किसानहरूलाई मासिक रूपमा दुधको पैसा भुक्तानी गर्ने वातावरण कालिका गाउँपालिकाले निर्माण गरिदियोस्। हामी 90-80-90% किसान रहेको यस गाउँपालिकामा किसान लक्षित कार्यक्रममा केही पनि देख्दैनौँ। यो चाहिँ एउटा अचम्म हास्यास्पद कुरो नै छ। किसानहरू यति पीडामा छन्, यति दुःखमा छन्, त्यो लक्षित कार्यक्रम कहीँ पनि छैन। त्यो लक्षित कार्यक्रम पूर्ण रूपमा आउनु पर्यो। जस्तै व्यवसायीहरूले पशु त पालेका छन्, त्यो पशुहरू बिरामी हुँदा उपचार गर्ने औषधिहरू, कम्प्लिकेटेड औषधिहरू पालिकामा पाइँदैन। त्यो व्यवस्थापन गर्नको लागि जस्तै कालिका गाउँपालिकामा डाक्टर साहब हुनुहुन्छ, एकदम अनुभवी त्यतै हुनुहुन्छ, म उहाँसँग धेरै कन्सल्ट गरिराखेको हुन्छु, उहाँ एकदम अनुभवी पनि हुनुहुन्छ, उहाँ जहाँ बोलाए त्यहीँ जानुहुन्छ, म मान्छु उहाँलाई। उहाँसँग धेरै विषयवस्तु, धेरै ज्ञानहरू छ। त्यो ज्ञानहरू चाहिँ कालिका गाउँपालिकाले त्यो ज्ञानलाई समेटेर अलिकति सेवा विस्तार गर्नु पर्यो भन्ने अपेक्षा गर्दछु। अर्को, हामीले कृषि लक्षित कार्यक्रम अन्तर्गत हामीले प्याकेज कार्यक्रम घोषणा गर्न सकेनौँ, त्यो पनि कमजोरी हो। प्रत्येक वडामा प्याकेज कार्यक्रमको स्थापना गर्ने, प्याकेज घोषणा गर्ने र त्यहाँ चाहिँ सेन्टर कलेक्सन गर्ने वातावरण तयार गरेर गाउँपालिकामा त्यसलाई कलेक्सन गरेर व्यावसायिक रूपमा किसानहरूलाई अघि बढ्नको लागि वातावरण तयार गर्ने कि नगर्ने, त्यो कालिका गाउँपालिकाको विषयवस्तु हो। त्यसलाई एकदम गहिरो ढङ्गबाट सोचियोस् भन्ने सोच्छु। अर्को यातायातको विषयवस्तु, यातायातको विषयवस्तुमा हामीले दुई तिनवटा कुरोहरू हेरेको छु मैले। कालिका 4 रुप्सेपानीमा विगत 15-18 वर्षदेखि खनिएको बाटो हो। अहिले त्यो बाटोमा गाडी हिँड्दैन, बाइक हिँड्दैन, एउटा गाउँबाट अर्को गाउँलाई तलबाट माथि जान, हस्पिटल जानको लागि, एम्बुलेन्स आउनको लागि बाटो छैन। त्यहाँ वडा कार्यालयले बाटो बनाउने पहल गर्दैन, गाउँपालिकाले पनि त्यहाँ हेर्दैन। गाउँपालिका अध्यक्ष त भर्खर त्यहीँबाट आउनुभएको पनि हो क्या, उहाँले हेर्न पनि आउनुभयो होला। त्यो विषयवस्तुमा किन त्यहाँ गम्भीर ध्यान गएन? त्यो एउटा। अर्को, यो धारापानी रुप्सेपानी च्याङ्लाङ सडक जुन खनिँदैछ, यो सडकको चाहिँ स्तर उन्नति काम हुँदै गर्दाखेरि एकदम निराशाजनक ढङ्गबाट कामहरू भइरहेको म देख्छु। जस्तै 3 नम्बरका वडा अध्यक्ष फणेन्द्र सघाई हुनुहुन्छ, हामीले त्यो ठेकदारहरूसँग कुरो गर्दाखेरि चाहिँ 3 नम्बर वडा अध्यक्षले चाहिँ यो नारायणीसँग समन्वय गर्नको लागि हामीसँग छलफल गर्नु भएन, समन्वय गरिदिनु भएन भन्ने ढङ्गको कुरो गरे। मैले फणेन्द्र सरलाई फोन पनि गरेको थिएँ एकपल्ट, त्यो विषयवस्तुमा उहाँले भनिसक्नु भएको छ, अब त्यसलाई पहल गर्नु होला, छुट्टै कुरा। अर्को कुरो, बाटो निर्माण गर्दा जिरोबाट त्यसको चाहिँ भौतिक संरचना निर्माण गर्दै जाने हो कि पहिला टुङ्गोमा पुगेर गर्ने हो क्या? त्यो बाटो निर्माण गर्ने कार्य एकदम गम्भीर छ। यसरी बाटो निर्माण गर्न पाइँदैन। यो जनताहरूलाई पुरै चाहिँ नि भुसाथैला हाल्ने काम यो गर्दै नगर्ने नाजायज कामहरू गरिएका छन्। यसलाई तत्काल ती ठेकदारहरूलाई जिरोबाट पूर्ण रूपमा भौतिक संरचना कम्प्लिकेटेड गर्नको लागि पालिकाले पहल गर्न मिलियोस्। हस्त, धन्यवाद।